रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ, हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नै होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो, तर पछिल्लो समयमा हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो होइन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छ। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन हर्क साम्पाङ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दिनँ। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ बेसरी काँडाले, म सबै पारदर्शी छु। अब रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ होइन जितेँ, स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन, तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत लिएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो, तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुखा भयो, मैले आज सार्वजनिक रूपमा भने है। मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ होइन। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु, अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन है। धेरै तपाईँको चाहिँ कुराहरू टाढा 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 हुँदै गयो। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु, त्यतिखेर पनि पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भरे तपाईँको चाहिँ नि 24 घन्टा नपुगिकन शपथ ग्रहण गर्नुभयो है। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि केही छ। हामीले बुझ्न जरुरी छ होइन। हाम्रो देशमा हिजोदेखि एउटा भिडियो भाइरल भइरहेछ। अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। छ कि छैन? बोर लाग्यो होला। जय संविधान भनौँ त एकचोटि, निन्द्रा भागोस् भनेर। राम्रो बुझौँ है। हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, म आएँ होइन, म तपाईँको घरमा आएँ, तपाईँले नसोधिकन तपाईँको किचनभित्र पसेँ अथवा तपाईँको चाहिँ नि होइन ल सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ, अनि तपाईँले थाहै नपाई तपाईँले नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि विदेशी हस्तक्षेप। एमसिसी भन्ने सुन्नु भएको छ? त्यो एमसिसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको छैन होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन।